सबै हारिसक्यो, नातावादले पार्टी जति ध्वस्त पारिसक्यो। रोक्नुहोस् एकछिन है। हाम्रो संस्कृति भनेको के हो? हाम्रो संस्कृति जनयुद्धको, हाम्रो यात्राको संस्कृति भनेको हाम्रो जनमुक्ति सेनाको हुनार कमरेड सरल सहयात्रीजी हुनुहुन्छ। म खाराको दोस्रो लडाइँमा जाँदाखेरि यस्तै चौरमा जनमुक्ति सेनालाई राखेर ल कमरेडहरू हामी फेरि दोस्रो खारा आक्रमणमा जाँदैछौँ, आफ्नो बलिदान दिन को को तयार हुनुहुन्छ सबले हात उठाउनुहोस्। बलिदान दिने तपाईँहरूले भने कहाँ हात उठाइराख्नु भएको छ? मैले खाराको कुरा गर्दैछु, रुकुमको खारा। खारामा ल बलिदानको अग्रपङ्क्तिमा जाने कमरेडले हात उठाउनुहोस् भनेर कमान्डरले आदेश गर्दा थुप्रै कमरेडहरूले हात उठाउनु भयो, म जान्छु बलिदानको अग्रपङ्क्तिमा र म बलिदान गर्छु। र त्यो बलिदानको भिड बिचमा एकजना कमरेड हुनुहुँदो रहेछ तपाईँहरूकै नुवाकोटको। मैले अहिले यहाँ आएपछि मात्र थाहा पाएँ। हाम्रो आमाको नाम चाहिँ मैले याद आएको थिएँ। हजुर केदार, उहाँ अहिले कुरा भयो, उहाँको छोरा खारामा शहीद हुनुभएको रहेछ र त्यो हात उठाउनेमा उहाँको छोरा पनि पर्नुभएको रहेछ। कति भाग्यमानी हुनुहुँदो रहेछ तपाईँहरू नुवाकोट। हाम्रो संस्कृति भनेको, हाम्रो संस्कार भनेको यो हो। माओवादीको संस्कृति, यो संस्कृति बोकेर आएको माओवादी पार्टी हो। ठोकौँ है फेरि। भन्न थाले माओवादीले सबै हारिसक्यो, नातावादले पार्टी जति ध्वस्त पारिसक्यो। हिजो भन्थे माओवादी पार्टी नै हो असल, तर आज थापेका छन् आफ्ना आफ्ना पसल। यति यति छौँ कि दुईटा यता दुईटा उता। हिजो बलिदान गर्ने बेला हात उठाउनुहोस् भन्दा हाम्रो नुवाकोटको एकजना कमरेड पनि त्यहाँ बलिदान गर्नुभयो। आज वडा अध्यक्षमा हात उठाउनुहोस् भन्दै त्यहाँ उठ्छ कि तछाड मछाड, गाउँपालिकाको अध्यक्ष गर्दा तछाड मछाड, मन्त्री हुने बेला तछाड मछाड, सांसद हुने बेला तछाड मछाड। कहाँ जाँदैछ हाम्रो संस्कृति? यो विषय यहाँबाट फेरि माओवादी पार्टीले, माओवादीको सङ्गठनले जबसम्म फेरि आफ्नो टाउकोमा आफै आगो लगाउने यात्रा सुरु गर्दैनौँ तबसम्म 84मा हामीले जित्न सक्दैनौँ। कमरेडहरू फेरि जाउँ त भन्न थाले ठोक है ल कमरेड है त छोडिदिनुहोस् है। ल है अब भने हो कि होइन? मैले भनेको कुरा हो कि होइन? सबले बनाउनुपर्छ अब। हो अलि नाच्ने खै त अलि। हो हजुर सबै अब नाच्नु। माओवादी यो यस्तो पार्टी हो जो जनताको असली साथी। माओवादी यो यस्तो पार्टी हो जो जनताको असली साथी।